श्रोताबिन नमस्ते। सधैँ आज पनि म नयाँ जब भ्याकेन्सी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज मसँग ब्याङ्क सम्बन्धी जब भ्याकेन्सी रहेको छ। नेपालको सबैभन्दा पुरानो ब्याङ्क नेपाल बैंक लिमिटेड, जुन चाहिँ सरकारी स्वामित्वमा रहेको छ, आज त्यो ब्याङ्कको जब भ्याकेन्सी लिएर यहाँहरूमाझ म उपस्थित भएको छु। अब सरासर जब भ्याकेन्सीमा जाउँ। नेपाल बैंक लिमिटेडमा झण्डै 200 जनाका लागि जागिर खुलेको छ। बैंकले मिति 2077 साल फागुन 21 गतेका दिन अनलाइन दरखास्त फारम भर्ने बारे सूचना प्रकाशन गरेको छ। लोक सेवा आयोगको सहमतिअनुसार बैंकको स्वीकृत दरबन्दीका आधारमा रिक्त पदहरूमा खुला प्रतियोगिताबाट पदपूर्तिका लागि आवेदन मागिएको बैंकले जनाएको छ। फागुन 21 गतेदेखि अनलाइन दरखास्त भर्न बैंकले आह्वान गरेको छ भने चैत 12 गतेसम्मका लागि अनलाइन दरखास्त पेश गर्ने समय पनि बैंकले तोकेको छ। तपाईहरूलाई लगभग 20 दिनको समय दिएको रहेछ। त्यति बेलासम्म यहाँहरूले जहाँबाट भए पनि एप्लाई गर्न सक्नुहुनेछ। बैंकले सहायक प्रबन्धक, सिएतर्फ सहायक प्रबन्धक, आइटीतर्फ सहायक प्रबन्धक तथा प्रदेशहरू अन्तर्गत सहायकहरू गरी 192 पदमा आवेदन माग गरेको छ। भनेपछि 192 आवेदन मात्रै एक्सेप्टेड हुने भयो। भनेपछि दिन त जति पनि सक्नुहुन्छ, तर मागिएको चाहिँ 192 जना रहेछ। यसको विस्तृत जानकारी बैंकले मिति 2077 फागुन 21 गतेको गोरखापत्रमा सूचना प्रकाशन गरी त्यहाँबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। र साथै मैले जब भ्याकेन्सीको बारेमा तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको हुनेछु, त्यहाँ गएर यहाँहरूले हेर्नुहोला। स्थायी दरबन्दीका लागि बैंकले आवेदन खुला गरेको हो। दरखास्त दिने अन्तिम मिति चैत 12 गतेसम्म। तह 6 सहायक प्रबन्धक पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। तह 4 सहायक र तह 3 कनिष्ठ सहायक पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ। फारम भर्नका लागि नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np बाट पनि भर्न सकिनेछ। श्रोताबिन, यहाँहरूलाई यो जब भ्याकेन्सीको लागि अग्रिम शुभकामना। यहाँहरूले तल डिस्क्रिप्सनमा गएर भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।